नमस्कार साथीहरू, स्वागत छ आजको भिडियोमा। आजको विषय छ तपाईँ जे चाहनुहुन्छ त्यही बन्नुहुन्छ। सुन्दा साधारण लाग्छ, तर यसको अर्थ गहिरो छ। तपाईँ जीवनमा जे बन्न चाहनुहुन्छ त्यही बन्न सक्नुहुन्छ र जस्तो बन्न चाहनुहुन्छ त्यस्तो बन्नको लागि तपाईँले केही पोइन्टहरू आफ्नो जीवनमा लागू गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र तपाईँ आफूले चाहे अनुसारको जीवन बाँच्न सक्नुहुन्छ र चाहे अनुसारको जिन्दगी बनाउन सक्नुहुन्छ। तपाईँको जीवन तपाईँको सोच र चाहनाले निर्धारण गर्छ। यी पोइन्टहरूमाथि मनन गर्नुहोस् र आफ्नो जीवनमा लागू गर्ने प्रयास पनि गर्नुहोस्। तपाईँ जे चाहनुहुन्छ त्यही बन्नुहुन्छ। ती पोइन्टहरू के के हुन् त, त्यसको विषयमा कुरा गर्न चाहन्छु। पहिलो पोइन्ट, सोचको शक्ति, पावर अफ थिङ्किङ। हामी जे कुरा लगातार सोच्दछौँ त्यही कुरा हाम्रो व्यवहार, हाम्रो काम र अन्ततः हाम्रो जीवनमा प्रकट हुन्छ। यदि तपाईँ आफ्नो दिमागलाई म असफल हुन्छु भन्ने सोचले भरिदिनुहुन्छ भने परिणाम त्यही हुन्छ। तर म सक्छु, म सफल हुन्छु भन्ने विश्वास राख्नुभयो भने तपाईँको ऊर्जा र प्रयास पनि त्यसै दिशामा जान्छ। अहिले हामी जुन अवस्थामा छौँ, यो अवस्थामा हाम्रै सोचले पुर्याएको हो। त्यसकारण तपाईँ पोजिटिभ सोच्नुहोस्, त्यसको रिजल्ट पोजिटिभ नै पाउनुहुन्छ। यदि तपाईँ नेगेटिभ सोच्नुहुन्छ भने त्यसको परिणाम नेगेटिभ नै पाउनुहुन्छ। पोजिटिभ सोच्ने बानी बसाल्नुहोस्। दोस्रो पोइन्ट रहेको छ कल्पना गर्ने शक्ति, पावर अफ भिजुलाइजेसन। सफल मानिसहरूको एउटा बानी हुन्छ भिजुलाइजेसन। उनीहरूले आफूलाई जे बन्न चाहन्छन् त्यसको चित्र मनभित्र स्पष्ट देख्छन्। उदाहरणका लागि खेलाडीले खेल सुरु हुनु अघि नै आफू खेल जितेको दृश्य स्पष्ट देख्न थाल्छन्। त्यसैले तपाईँ पनि आफ्नो लक्ष्यको तस्बिर दिमागमा स्पष्ट बनाउन सिक्नुहोस्। भिजुलाइजेसनको पावर बढाउनको लागि तपाईँ मेडिटेसन पनि गर्न सक्नुहुन्छ। मेडिटेसनमा के गरिन्छ भने तपाईँ आँखा चिम्लेर बस्नुहुन्छ र तपाईँ आफ्नो जीवनमा जे बन्न चाहनुहुन्छ त्यही अनुसारको कल्पना गर्दै गर्ने, सोचिरहने। तेस्रो पोइन्ट छ चाहना प्लस काम इक्वल टु परिणाम। कुनै चिजको चाहना गर्दैमा प्राप्त गर्न सकिँदैन। चाहना अनुरूपको काम गर्न आवश्यक हुन्छ। त्यसपछि चाहेको चिज प्राप्त गर्न सकिन्छ। त्यस्तै सफलता चाहनु भएको छ भने त्यसै दिशामा निरन्तर प्रयासरत रहनु पर्दछ। त्यो लक्ष्य प्राप्त नगरेसम्म तपाईँ अभ्यास गरिरहनुहुन्छ भने तपाईँ त्यो लक्ष्यसम्म पुग्न सक्नुहुन्छ। जसरी बिउ रोपेर मात्र हुँदैन, त्यसलाई पानी, मल र हेरचाह चाहिन्छ। त्यस्तै तपाईँ आफ्नो जीवनमा कुनै लक्ष्य लिनुभएको छ भने त्यो लक्ष्य प्राप्त नगरेसम्म त्यही लक्ष्य अनुसारको सोचाइ, त्यही लक्ष्य अनुसारको कर्म निरन्तर गर्नुभयो भने त्यो लक्ष्यसम्म तपाईँ पुग्न सक्नुहुन्छ। चौथो पोइन्ट रहेको छ वातावरण र सङ्गत। तपाईँ जस्तो बन्न चाहनुहुन्छ त्यसमा तपाईँको सङ्गत र वातावरणको पनि ठुलो भूमिका हुन्छ। अहिले समयको गुरु भनेकै सङ्गत हो। तपाईँ कस्तो मानिसहरूको सङ्गतमा हुनुहुन्छ त्यसले तपाईँको भविष्य निर्धारण गरिदिन्छ। एकजना दार्शनिकले भन्नुभएको छ, तपाईँ आफ्नो 5जना साथीहरूको बारेमा बताउनुहोस्, म तपाईँको बारेमा बताइदिन्छु। तपाईँ सकारात्मक मानिसहरूको सङ्गतमा बस्नुहुन्छ भने तपाईँ पनि सकारात्मक मानिस बन्दै जानुहुन्छ। त्यसको उल्टो यदि तपाईँ नकारात्मक मानिसहरूको सङ्गतमा निरन्तर उठ बस गर्नुहुन्छ भने तपाईँ तिनै नकारात्मक मानिसहरूको जस्तो बन्नुहुन्छ। लक्ष्य ठुलो लिनुभएको छ तर सङ्गत नकारात्मक मानिसहरूको गर्दै हुनुहुन्छ भने तपाईँ त्यो लक्ष्यसम्म पुग्न सक्नुहुन्न। लक्ष्य ठुलो छ भने सकारात्मक मानिसहरूकै सङ्गतमा बस्नुपर्ने हुन्छ। त्यसकारण आफ्नो लक्ष्यसम्म पुग्नको लागि अथवा आफूलाई तपाईँ जस्तो बनाउन चाहनुहुन्छ त्यही अनुसारको सङ्गत र वातावरणको सिर्जना पनि गर्न आवश्यक छ। म चारवटा पोइन्टको बारेमा कुरा गरेँ। पहिलो पावर अफ थिङ्किङ, सोचाइ। दोस्रो पोइन्ट कल्पना शक्ति, पावर अफ भिजुलाइजेसन।
तेस्रो पोइन्ट, चाहना प्लस काम इक्वल टु परिणाम। चौथो पोइन्ट, सङ्गत र वातावरण। यी चारवटा पोइन्टलाई तपाईँले आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईँ आफूलाई जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै बनाउन सक्नुहुन्छ। त्यसकारण सारांशमा भन्नुपर्दा कुनै लक्ष्य लिनुभएको छ भने त्यो लक्ष्य अनुरूपको सोच बनाउन आवश्यक छ। त्यसपछि त्यो लक्ष्य प्राप्त गरेको कल्पना पनि गर्नुपर्छ। त्यो लक्ष्य प्राप्त भएको चित्र दृश्य मनमा ल्याउनु पर्ने हुन्छ र त्यो सोचेर कल्पना गरेर मात्र हुँदैन, त्यो लक्ष्य प्राप्त गर्नको लागि काम पनि गर्नुपर्छ र चाहना पनि हुनुपर्छ। त्यसपछि मात्र त्यो परिणाममा बदलिन्छ। तपाईँ जे चाहनुहुन्छ त्यही बन्न सक्नुहुन्छ। त्यसकारण तपाईँले यी चारवटा पोइन्टलाई आफ्नो जीवनमा लागू गर्न आवश्यक छ। साथीहरू, जीवन ऐना जस्तै हो। जसरी त्यसमा तपाईँ सोच र चाहनाको तस्बिर देखाउनुहुन्छ, त्यही तस्बिर तपाईँलाई फर्काउँछ। तपाईँ ऐनाको अगाडि हाँस्नुहुन्छ भने ऐना पनि हाँस्छ। यदि तपाईँ ऐनाको अगाडि रुनुहुन्छ भने ऐना पनि रुन्छ। त्यसकारण जीवन त्यही ऐना जस्तै प्रतिबिम्ब हो। तपाईँ जे चाहनुहुन्छ त्यही अनुसारको रिफ्लेक्ट जीवनले पनि गरिरहेको हुन्छ। त्यसैले हरेक दिन आफ्नो दिमागमा सकारात्मक चाहना राख्नुहोस्। आफ्नो भविष्यलाई सफलता र खुसीले रङ्गाउनुहोस्। विश्वास गर्नुहोस्, तपाईँ जे चाहनुहुन्छ त्यही बन्नुहुन्छ। आजको भिडियो मन परेको छ भने लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला। यस्तै यस्तै ज्ञानमूलक भिडियोहरू हेरिरहनको लागि शून्य टक्स युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला, किनभने यस्तै यस्तै ऊर्जासँग सम्बन्धित भिडियोहरू तपाईँलाई हामीले अपडेट गरिरहन्छौँ। आजको भिडियो हेरिदिनु भएकोमा तपाईँलाई विशेष विशेष धन्यवाद दिँदै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।